मैले पहिले भनेको थिएँ मेयर साहब बालेन शाहजु, योभन्दा अगाडिको भिडियोमा यो देश त्यसै भनिएको होइन, सतीले सरापेको देश हो। मैले जब तपाईँका पक्षमा भिडियो बनाउँछु, जब रवि लामिछाने जस्ता व्यक्तिहरूको बारेमा भिडियो बनाउँछु, धेरै मान्छेले समर्थन गर्नुहुन्छ, तर केही मान्छेहरूले गाली गर्नुहुन्छ। खैर त्यतापट्टि नजाउँ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ भनेर सम्झाउने प्रयास मात्र गर्छु। जसरी आज रवि लामिछानेमाथि जुन खालको कृत्य जाल साझी गरेर उसलाई फसाइँदैछ, उसलाई आज जुन जेलको सिँढीमा उसलाई ठन्काइएको छ, यस्तै नियति तपाईँले पनि भोग्नुपर्छ। तपाईमाथि पनि त्यही झटारो हानिनेछ। भए नभएका कथित काण्डहरू उधिलेर तपाईमाथि तीर चलाइनेछ। अहिले जनताले रोजेका मान्छेहरू एक ठाउँमा नउभिने हो भने 84सम्म तपाईहरूलाई बन्दी बनाइनेछ। सिंगम बनेर एक्लै एक्लै भिड्न चाहनुहुन्छ भने तपाईका सिङ भाँचिनेछ। त्यही सिङ भाँच्नका लागि अहिलेको दुई तिहाईको अप्राकृतिक सरकार बनेको हो। कतिपयले भन्छन् यो भ्रष्टाचारीलाई जोगाउनका लागि सरकार बनेको हो। यो त माओवादीले आफू सरकारबाट बाहिरिनु पर्दाको पीडाको त्यो सुस्क्यारा भनेको मात्र हो। यो गौण कुरा हो। मुख्य कुरा त के हो भने तपाई जस्ता मान्छे जो स्वतन्त्र रूपमा उदाइरहेका छन्, यी मान्छेले हाम्रो यो अस्तित्वलाई धरापमा पारिदिएका छन् कि गर कि मरको स्थितिमा हामी पुगेका छौँ। अब मर्न त सकिँदैन, गर्न के सकिन्छ भने तपाई जस्ता मान्छेलाई ठेड्कामा हाल्नका लागि, तलाउनका लागि यो सरकार शक्तिशाली बन्यो भने भनेर एउटा युनिटी बनाएका हुन्। यसरी स्वतन्त्र रूपमा उदाइरहेका मान्छेहरूमाथि 84सम्म डन्डा वर्षाउनु हो। डन्डा राम्रै कुरा मात्र गरेर पनि हुँदैन, तपाईहरूका नराम्रा पक्षहरू पनि छन्, त्यसको बारेमा पनि हामीले आलोचना गर्नुपर्छ, त्यसको बारेमा पनि हामीले सतर्क गराउनुपर्छ। यसरी आलोचना गरेको भनेर मात्र नसम्झनुहोस्, तपाईहरू हामीलाई चाहिएको मान्छे हो। तपाईहरूमाथि गरिएको ज्यादतीको विषयमा हामीले सधैँ आवाज उठाइरहेका छौँ र उठाइ पनि रहनेछौँ। हामी अवाक भइसकेका छौँ नेपाली कङ्ग्रेस, एमाले र माओवादीबाट। यिनीहरूबाट यो देशलाई छुटकारा दिलाउनुपर्छ, अन्यथा यो देश यी तीनटा पार्टीको भागबण्डामा परिसकेको छ। तपाई जननिर्वाचित जनप्रतिनिधि, स्थानीय सरकार प्रमुख, काठमाडौँको मेयर हो। तपाई जनताबाट निर्वाचित भएको प्रतिनिधि हो, तर तपाईले जनताबाट नै सम्बन्ध टुटाउनु भयो। तपाईले जनता र मिडियाबाट विमुख बन्दै जानुभयो होला। तपाईको कुनै सङ्कल्प होला, कुनै योजना होला, म यो काम नगरुन्जेलसम्म मिडियामा आउँदिनँ, जनतासँग गएर बोल्दिनँ भन्ने कुरा। तर हेर्नुहोस्, यहाँ बोल्नेको पिठो बिक्ने र नबोल्नेको चामल नबिक्ने समाज हो। आफ्नो मनका कुरा केवल फेसबुकमा मात्र होइन, आवाज बनेर घर घरमा आउनुपर्छ, गुन्जनुपर्छ। तपाई भिजिनु पर्थ्यो समाजमा जनतासँग, अनि व्यतिथि र विसङ्गतिका विरुद्धमा आवाज बोल्नु पर्थ्यो, निकाल्नु पर्थ्यो, मात्र फेसबुकमा स्ट्याटस लेखेर होइन। सबै मान्छेले काम देखेरै मात्र समर्थन गर्छन् भन्ने पनि होइन। के गर्न मिल्दो रहेछ, को जान सक्दो रहेछ सरकारका विरुद्धमा? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै यिनले कब्जा गरेका छन्, यसका विरुद्धमा को जाने? हिजो रवि लामिछानेलाई छोएर त देखाऊ भन्ने जनताहरू, समर्थकहरू कहाँ गए? छुनुको कुरै छोडिदिनुहोस्, आज एउटा चिसो जेलमा उसलाई सुताइदिएका छन्। कुलमान घिसिङलाई छोएर त देखाऊ भनेका होइनन् जनताले। कुलमान घिसिङलाई एउटा लज्जास्पद रूपमा उसलाई त्यहाँबाट बहिर्गमन गरिदिए, निलम्बन गरिदिए। कसको के लाग्दो रहेछ? अनि आज कतिपय मान्छेहरूले भनिरहेका छन् बालेन शाहलाई छोएर देखाऊ, के हुन्छ? केही पनि हुँदैन। तपाईको शक्तिलाई क्षीण गराउँदै लगेका छन्। तपाईलाई एकैपटक टाउकोमा प्रहार नगरिकन तपाईका पाखुरा पाखुरा हाँगा हाँगा काटिरहेका छन्। जब त्यो एउटा रुखको हाँगा काटिँदै जान्छ, त्यो बुङ्गो बन्दै जान्छ, त्यो बुङ्गो रुखमुनि कोही पनि मान्छे शीतल बस्न आउँदैन। आज सरकारले हरेक गतिविधि तपाईको विरुद्धमा गरिरहेको छ, तपाईको निर्णय विपरीत काम गरिरहेको छ। विरुद्धमा शेरबहादुर, तपाईका विरुद्धमा केपी ओली, शेरबहादुर र प्रचण्डका ती उत्तराधिकारीहरूलाई अरिङ्गाल बनाएर आक्रमण गर्न लगाइएको छ। त्यति मात्र कहाँ हो र, तपाईका विभिन्न खालका ती आन्तरिक कुराहरूलाई बाहिर ल्याइएको छ, अख्तियार लगाइदिएका छन् तपाईमाथि। अहिले झट्ट हेर्दा माओवादी प्रतिपक्षमा जस्तो देखिन्छ, होइन, ऊ सरकारमै छ, मात्र मन्त्रालय नसम्हालेको हो। यिनीहरू सब एक ठाउँमा छन्, काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सब एक ठाउँमा छन्, एकता गरिरहेका छन् तपाईहरूका विरुद्धमा लड्नका लागि। युनाइटेड भएका छन्, मैदानमा उत्रिएका छन्। हामी त यही आग्रह गर्छौँ, तपाईहरू जस्ता राम्रा मान्छेहरू, तपाईहरू यस्तो देशलाई बनाउने हुटुटी भएका मान्छेहरू, आफ्नो सिप, ज्ञान, क्षमता भएका मान्छेहरू यो यिनीहरूको विरुद्धमा लड्नका लागि युनाइटेड एकता भएर आउनुपर्छ, नत्र एक्लै एक्लै लड्छौ भनेर त कहीँ पनि पुगिँदैन। अहङ्कार त्याग्नुहोस्, केवल म को साङ्लोबाट बाहिर निस्कनुहोस्। एकतामा बल हुन्छ, जसरी आज यिनीहरूमा बल छ। रवि, बालेन, हर्क, गोपाल, कुलमान, ज्ञानेन्द्र साई जस्ता मान्छेहरू एक ठाउँमा उभिएर आफ्नो स्वार्थ, आफ्नो अहमलाई त्यागेर एक ठाउँमा आउनु भएन, हात मिलाउनु भएन भने तपाईहरूलाई पनि उयो भोलि बिचरा भन्ने बनाउँछन्, हात्ती आयो हात्ती आयो फुस्स, बढार्न आएकाहरू आफै बढारिएर गए भन्ने आभास हुनेछ, त्यही प्रमाणित हुनेछ। उही तपाईहरूको शुभचिन्तक, राम राम।